प्रतिनिधि सभा निर्वाचनका लागि 64वटा राजनीतिक दलद्वारा समानुपातिक सूची पेश। दलहरूले बुझाएको सूचीमा दाबी विरोधपछि माघ 20 गते अन्तिम नामावली प्रकाशन गरिने। राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, उज्यालो नेपाल पार्टी र बालेन शाहबीच एकता सम्बन्धी त्रिपक्षीय सहमति पत्रमा हस्ताक्षर। केन्द्रीय सभापति रवि लामिछाने र उपसभापतिमा कुलमान घिसिङ रहनुहुने। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई बीच भेटवार्ता। आफ्ना मागहरू शान्तिपूर्ण ढंगले राख्न र जनतालाई मुद्दा अनुमोदन गराउने लोकतान्त्रिक बाटो अपनाउन प्रधानमन्त्रीको आग्रह। पूर्व राष्ट्रपति द्वय डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीबीच भेटवार्ता। वर्तमान सरकारको गतिविधि, आगामी फागुन 21 गते हुने निर्वाचन र वर्तमान राजनीतिक निकास लगायत समसामयिक विषयमा छलफल भएको उल्लेख। सडक मर्मत ढिलाइ गरी निर्माण व्यवसायलाई जरिवाना तिराइने भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको भनाई। तोकिएको समय सीमाभित्र सडक निर्माण तथा मर्मत गर्न नसक्ने निर्माण व्यवसायप्रति सरकार अब सहनशील नहुने चेतावनी। सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक वातावरण बनाउन नसकेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। मुलुकमा निर्वाचन हुने अवस्था बने नबनेको विषय गम्भीर प्रश्नको रूपमा उभिएको दावी। गुरुङ समुदायले आज नयाँ वर्षलाई स्वागत गरी तमु लोसार पर्व मनाउँदै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। निर्वाचन आयोग आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाईको तयारीमा सुरुमा समानुपातिकतर्फको र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छापिने। मध्य प्रदेशमा मुख्यमन्त्री कृष्ण यादवको नेतृत्वमा नयाँ सरकार गठन भएको करिब एक महिना पुग्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। मन्त्रीमण्डल विस्तार हुन नसक्दा सरकारको कार्यक्षमता र स्थायित्व प्रभावित बनेको जानकारहरूको भनाई। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा ललितपुरका दुईवटा फर्मलाई नगद जरिवाना। विभिन्न 17वटा फर्ममा अनुगमन तथा निरीक्षण गरेकोमा कैफियत देखिएका दुईवटालाई नगद जरिवाना र अन्य 15वटा फर्मलाई भने सुधारात्मक निर्देशन। नेपाल राष्ट्र बैंकद्वारा विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078लाई पाँचौं पटक संशोधन। कुनै पनि कम्पनीहरूले विदेशी लगानी नेपाल भित्राउन वा बाहिर लैजान अब केन्द्रीय बैंकको अनुमति लिनु नपर्ने। बंगलादेशकी पूर्व प्रधानमन्त्री एवं बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष खालिदा जियाको 80 वर्षको उमेरमा निधन। जियाको निधनसँगै बंगलादेशले एक प्रभावशाली राजनीतिज्ञ गुमाएको भन्दै दुःख व्यक्त। युक्रेनले नोभगोरोड स्थित राष्ट्रपति भ्लादिमिर पुटिनको आधिकारिक निवासमा आक्रमण गर्ने प्रयास गरेको रुसको आरोप। आरोपहरू पूर्ण रूपमा झुटा र बनावटी भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। सूर्य नेपाल गल्फ टुर 2025-26 प्रतियोगिता सुरु। सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन डिफेन्डिङ च्याम्पियन एमेच्योर राहुल विश्वकर्मा 5 स्ट्रोकको अग्रतामा शीर्ष स्थानमा। र इन्डो नेपाल टी20 च्याम्पियनसिपको उपाधि घरेलु टोली चितवन क्रिकेट क्लबलाई विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब विरुद्ध 1 विकेटको रोमाञ्चक जित निकाल्दै चितवन च्याम्पियन।